हेलो एभ्रिवान, के छ गाइजहरू? तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु है। ट्याक्सीको भिडियो नहाले पनि धेरै भइसक्यो, अब केही दिन आउला है, वेट गर्नु होला। आज चाहिँ हामी चन्द्रगिरीबाट माथि डाँडा चन्द्रगिरीको साइड पारिपट्टि चाहिँ घुम्न गएको चाहिँ एउटा सानो स्तूप, यो मन्दिर के रहेछ यहाँ माथि, त्यहाँ जाँदैछौँ। हाम्रो केटाहरू आउँदैछ भने निर्मला सुजन चाहिँ गइसकेको छ, राज एन्ड म चाहिँ बिचमा छौँ, अरू केटाहरू आउँदैछ। पारिपट्टि चाहिँ चन्द्रगिरी केबल कार सरर लाएर हिँडिरहेछ। कति नजिक नजिक देखेको आमामा है, हेर्नु न, सँगसँगै जस्तै छ यार। हेट। ऊ यहाँ लास्ट स्टेसन चाहिँ हो है। हेलो सर, के गाह्रो भयो?
गाह्रो भयो एकदम।
सजिलो भइरहेछ हिँड्नलाई?
हामी
यताबाट आयो क्या?
हामी पनि तपाईँहरू आउँछ होला नि यहीँबाट आएको।
यताबाट आयो यता।
घुमेरै चाहिँ हामी त्यताबाट फेरि यतै।
कहाँसम्मको यात्रा अब?
खै अब तपाईँहरूले जता लानुहुन्छ त्यतै।
ल बिस्तारै जाउँ माथितिर, केटाहरू गइसक्यो दुइटा, हामी चारजना छोडेर। लास्ट गाह्रो है।
गाह्रो कुरै नगरौँ, जाउँ ल।
नाली साली बनाएर रहेछ है दामी, तर एक ग्राभेल हाल्यो भने दामी हुन्छ।
ल बल्ल बल्ल आइपुग्यो। अब फेरि यहाँ सिँढी चढ्नु पर्ने रहेछ अलिकति। हाम्रो सुजन र ऊ चाहिँ त्यहाँ गएर भइरहेछ।
होइन, हामी आउने यतै हो, सल्लाह गरेर।
केटा हो, हामीलाई छोडेर आउने दुईजना होइन त? के गाली गरेर आउँछ?
छोडेर आएर तिमीहरू त ढिलो।
राम्रोसँग गाली गरेर आउँदा एकदम बट्टा रे सर चाहिँ यो ठुल्ठुलो कुरा गर्ने।
चना बढी भयो जस्तो।
मुन्टो अर्कोपट्टि हो।
दिपक मनाङ्गे ग्याङ लिडर।
ल अब त आइसक्यो, ल जाउँ केटा ल। ल फाइनली हामी आइसकेका छौँ केटा हो। ल होइन,
ल निशान पूजा हुन लाएर पैसा चढाउनु पऱ्यो।
ल
है पैसा चढाउने कता हेर, उसले चढाउँछ पैसा अहिले। कतिको हजार घटी मिल्दैन है।
ल फाइनली आइपुग्यो ल केटाहरू। एक फन्को मारेको हुन्थ्यौँ ल। काठमाडौँको नजारा आमामामा यार, सही देखिन्छ।
अहिले यो जम्मै उठाइसक्छ नि, फोटो खिच्ने हो क्या। यस्तो राम्रो ठाउँ चाहिँ आउन खोज्दैन, जहिले पनि जङ्गल जङ्गल जानु खोज्छ, जहिले पनि जङ्गल जङ्गल जानु खोज्छ।
के अरे भाइ,
यस्तो राम्रो धर्म न्यु खोज्यो भने नयाँ खोज्यो भने हो हो।
यो भाइलाई पनि न्यु खोजिरह, यता व्यस्त गरिदिउँ क्या। ऊ सिङ्गल हो, हामी पाँचजना छ, के टेन्सन।
होइन म त उसलाई नै सपोर्ट गर्ने।
सपोर्टर हो, अझै पनि बहुमत हाम्रै छ।
साँच्चै नै झुकेर लाग्ला नि।
कस्तो भयो यात्रा यहाँसम्मको?
धेरै गाह्रो,
गाह्रो।
कठिनाइपूर्वक हामी यहाँ बल्ल।
अनि यसो परिचय दिउँ न साथीहरूलाई।
मेरो नाम चाहिँ सिम्पानीको माइलोको छोरो है, लामा माइलोको छोरो हो।
कुन चाहिँ माइलो नि हो नाम?
माइलो। हजुर, समीर तामाङ।
समीर तामाङ।
हजुर।
मेरो सबिन पुलान मगर।
ल मगर। घर कता रे?
घर सब धादिङको टोलीहरू हो, धादिङको डनहरू, चरीपछिको डनहरू।
धादिङ टोली हामी है।
दिपक मनाङ्गे।
मुखबाट चलायो भने कहिलेकाहीँ त राम्रै काम गर्छ।
अरू है रोजडीको दिन गर्लफ्रेन्ड घुमाउन आउँछ, म केटाहरू घुमाउँदैछु कि।
हो र?
म पनि झुकेर आयो त।
हो र? प्लान कसो छ यसमा आउने?
प्लान मेरो हो नि, मेरो हो, ठाउँ चाहिँ अर्कैको हो।
मेरै हो? ए
टिम लिडर भएपछि टिम लिडरकै हुन्छ नि होइन?
अनि अगाडि अगाडि आउने नि मै हो, केटीको चाहिँ पछि पछि हो क्या।
हो। यो पारिपट्टिको चाहिँ कालो पाँडे पार्क हो है। यो साइड सब यो काठमाडौँ, भक्तपुर, ललितपुर तिनटै जिल्ला देखिँदो रहेछ है यहाँबाट। मामा नहेर्ने।
नामहरू यहाँ देखिँदैन के गर्नु।
हामी यो थानकोट चन्द्रगिरीको बुद्ध थान भन्ने ठाउँमा आइपुगेको चाहिँ यो चन्द्रगिरीको केबल कार जाने भन्दा त्योभन्दा पारिपट्टि हामी चाहिँ 6जना केटाहरूको जम्बो टोली सहित लिएर आएका छौँ।
के भन्नुभयो? मट्टी खेल
एकदम रमाइलो रहेछ, चारैतिर देखिन्छ भक्तपुर, ललितपुर, यो पारीको कालो पाँडे पार्क होइन। स्विजरल्यान्ड पार्क दामी रहेछ।
धादिङ देख्छ, हिमाल देख्छ, रसुवा देख्छ, नुवाकोट देख्छ,
उता त्यो पारीको नुवाकोट पनि देखिन्छ होला सायद, त्यो हिमाल त त्यही त हो, रसुवाको साइडमा धादिङ चारैतिर धादिङ हो सबै है त।
मजाले।
चन्द्रगिरीको केबल कार पनि देख्छ यताबाट। यता के बाबु, त्यो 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 डब्बा डब्बा छ नि, त्यो सल्लाहको बट्टा जस्तो। त्यो मेरो होइन क्या, चन्द्र ढकालको चन्द्रगिरी हो क्या।
ए यो ए
बट्टा है।
चढ्ने हो, चढ्ने हो।
नचढाउँ होला,
उसले टिकट काटिदिन्छ, टेन्सन नगर भाइ,
उसले मैले टिकट काटिदिन्छु होइन, काट्नु लाउँछु, भर्याङ हालिदिन्छु।
होइन भर्याङ हालिदिन्छु भन न, कस्तो भर्याङ
ऊ त्यही भर्याङ हो, ऊ त्यो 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 चाहिँ
भरे हालिदिन्छ।
चढ्नको लागि।
भर्याङ हो।
त्यो त डन्डीहरू हो।
डन्नी होइन नि, भर्याङ भन्छ क्या, हेपेर भइगयो नि डन्नी भनेको।
डन्डी डन्डी हो,
गाउँबाट आएको पहिलोचोटि आएको मान्छेले त डन्नी त।
डन्डी। ए कस्तो भयो त हिसाब दाइ?
एकदम रमाइलो भयो यार, यात्रा रमाइलो भयो। अलिकति चाहिँ गाह्रो भएको थियो फर्स्ट टाइम चाहिँ उकालो चढाइ भएर माथि आएपछि चाहिँ यो जति थकाइ लागेको छ नि त्यो सब हराउँछ क्या, आनन्द आयो।
भनेपछि दाइलाई चढ्ने बानी चाहिँ रहन्छ उकालो।
फोन त आयो, पारी हिमाल देखिन्छ सर, कस्तो दामी छ कि मौसम। आज मौसम एकदम राम्रो खुलिरहेको छ, सफा मौसम।
सफा छ है,
काठमाडौँको अब भ्यू राम्रो छ देखिएको छ।
जुन देखिँदैछ जुन।
कसले भएछ र केटा राम
यति जाऊ त केही नि हुँदैन क्या, यति जाऊ कम भनेर कहाँ दियो।
ल ल ल छिटो सुते ल।
Ready, 1 2 3 go.
Mister चोचो, अब तेरो दिन गयो।
आमाको काखमा खेल्ने उमेरमा दादागिरी गरेर हिँड्छस्, त्यसैले त भुक्दैछस्।
दादागिरी गरेर हिँड्छस् ल,
जहाँ तेरो र मेरो बिचमा छैन।
कोही डिस्टर्ब गर्न आउने ल। फाइनली अब चाहिँ हामी घर जाँदैछौँ। केटाहरू कस्तो भयो यहाँ?
एकदम बवाल रमाइलो,
एकदम हो, रमाइलो हो।
बबाल भयो, रमाइलो भएन?
ठाउँ पनि एकदम राम्रो रहेछ। तपाईँहरू पनि आउनु होला घुम्नको लागि।
हामीले सुटिङ पनि गऱ्यो। अलि बेलुका आउँछ होला हाम्रो युट्युब च्यानलतिर।
खैरीबोटबाट अलिकति माथि हो।
त्यसका बाद
हामीलाई पनि ल्याइरह।
एउटा छोटो क्लिप चाहिँ 1 मिनट जतिको।
हाँस्दा हाँस्दा घाँटी दुख्यो, पेट दुख्यो, भोक लाग्यो,
ल अब हामी जानेछौँ है त यहाँबाट। ल केटा, ल बिस्तारै जाउँ है त।
घर जानेछौँ हामी अब यहाँबाट।
ल सबैले यहाँबाट बाई बाई गर्दौँ।
Bye bye.
ल हामी चाहिँ अब घरतिर हिँड्ने है त।
अनि यहाँ चाहिँ फोटो नखिच्ने।
देऊ त्यो सुजन, बेलुकाको भ्यू दामी देखिन्छ। ढोगेर आउँ, ढोगेर केटाहरू। कत्रो भारी बोक्यो, कत्रो भारी बोक्यो क्या।
त्योभन्दा ठुलोले त ढाल्छ उसलाई। अनि
त्यसमा राख्ने हो।
हिँड्दिनँ म त, भारी लड्ला है,
सुजन है
भारी लड्ला।
अच्छा त फाल्न लाग्यो हो।
के हो?